रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँ सङ्घीयताको पनि एउटा सकारात्मक पक्षपाती हो, त्यसकारण मैले यो पृष्ठभूमिमा तपाईँलाई त्यो ट्याग लगाइदिएँ। यसका प्रति तपाईँको दुखेसो छैन नि?
होइन, कस्तो छ भने अब सकारात्मक कुरा अब हरेक सिक्काको दुईटा पाटो त निश्चित रूपमा हुन्छ होइन।
हजुर,
हामीले राम्रा कुराहरूको त हामीले बहस पैरवी गर्नै पर्छ, तपाईँले पनि गर्नुभएको छ, मैले पनि बेला बेलामा गरिरहेको छु। तर कतिपय हामीले अर्को दुर्बल पक्ष हामीले कोट्याइदिएनौँ भने, देखाइदिएनौँ भने रिफर्म गर्न गाह्रो हुन्छ कि।
होइन, अरूले त्यो नकारात्मक भन्छन्, तपाईँ चाहिँ सुधार्नुपर्छ भन्नुहुन्छ कि फेरि त्यस्तो छ नि त दृष्टिकोणीय भेद क्या?
त्यस कारण हामीले त्यो कुराहरूलाई होइन मैले यस्तो छ होइन, मैले किन सुधार गर्नुपर्छ भन्ने कुरामा त्यसमा तपाईँले सन्दर्भ जोड्नुभयो, किनभने तीन तहकै राज्य संरचना छ हामी कहाँ, तीन तहका सरकार छन् होइन। तपाईँले बजेट पनि ल्याइसके, तपाईँले पृष्ठभूमि पनि भनिसक्नुभयो। मैले किन सुधार गर्नुपर्छ, रिफर्म गर्नुपर्छ? यहाँ त कस्तो छ भने अब हामीले त राणा शासन पनि हेऱ्यौँ, पञ्चायत पनि हेऱ्यौँ होइन, बहुदलीय अब राजतन्त्र सबै संवैधानिक पनि हेऱ्यौँ होइन, एकतन्त्रीय पनि हेऱ्यौँ।
डाक्टर साहब, राणा शासन व्यवस्था चल्दा राणा शासन व्यवस्थालाई सुधार्नुपर्छ, यो फ्याल्नु पर्दैन भन्नेहरू पनि थिए। प्रजातन्त्रमा पनि त्यही थिए, सुधार्नुपर्छ फ्याल्नु हुँदैन भन्ने थिए। राजा राजतन्त्र फ्याल्नु हुन सुधार्नुपर्छ भन्ने पनि थिए। तर यी त सबै फ्यालिँदै आएको छ के टेन्डेन्सी प्रवृत्ति हेर्दा।
होइन, म त 47को संविधान पनि सुधार गरौँ भने मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले 47को संविधान पनि उत्कृष्ट संविधान छ, यसलाई रिफर्म गरौँ, सुधार गरौँ, एकपल्ट पनि संशोधन गरेन नि तपाईँहरू हो।
हजुर, तपाईँ चाहिँ अब हरेक कुरामा
त्यसको हत्या गरे कि संविधानको हत्या नेताहरूले गरे हो।
तपाईँ हरेक कुराको सुधारवादी हुनुहुन्छ, जे होस् यो एउटा दृष्टिकोण राम्रो छ डाक्टर साहब। खैर, विषयमा टु the point. अब संवैधानिक व्यवस्थाले चाहिँ स्थानीय तहहरूलाई असार 10 भित्र बजेट ल्याउनुपर्छ भन्दो रहेछ, पारित असार मसान्त, त्यो 31 पनि हुन सक्यो, 29 पनि हुन सक्यो, 30 पनि हुन सक्यो, असार कट्नु भएन। तर नल्याएमा के हुन्छ भन्ने कुराको कहीँ उल्लेख रहन्छ? मैले त अघि यति होमवर्क गरेँ।
म तपाईँलाई भन्छु नेगेटिभ होइन, तपाईँ पनि कानुनको विज्ञ हो होइन, विद्यार्थी हो होइन। मलाई के लाग्छ भने कतिपय कुराहरू नेगेटिभ साइडमा हामीले संविधानमा कानुनमा लेख्दैनौँ क्या, नल्याएमा नगरेमा के हुने भन्ने कुरा लेखिँदैन क्या, त्यो कानुनमा संविधानमा लेख्ने कुरा पनि होइन होइन। बजेट ल्याउनुपर्छ होइन, हो, निर्वाचन हुनुपर्छ कतिपय कुराहरू हो। त्यसले गर्दाखेरि हामीले के लेख्यौँ के गर्यौँ, म यो कुरा तपाईँकोले जे प्रश्न गर्नुभएको छ मैले पनि त्यही प्रश्न गरेँ हो होइन। तर मैले यो अभ्यास पनि गरेको, मैले किन मैले नल्याएका स्थानीय, त्यो बेला हामी स्थानीय निकाय भन्थ्यौँ। म यहाँ सन्दर्भ जोड्न चाहेँ, मैले स्थानीय विकास मन्त्रालय, म त अहिले किनभने म त स्थानीय विकास पुरानो हो कि, अहिले चाहिँ अब सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालय भन्छौँ हामीले अहिले। तर म तत्कालीन स्थानीय
तत्कालीन बेला गाविस नगरपालिकाहरू हुँदाको कुरा।
हो, म जुन बेलामा होइन गाविसहरूको नगरपालिका होइन अथवा जीविस भएको बेलाको जुन अभिभावकको त्यो निर्वाह गर्ने मन्त्रालयलाई स्थानीय विकास मन्त्रालय भनिन्थ्यो होइन। म त्यो स्थानीय विकास मन्त्रालयमा एउटा वित्तीय विकेन्द्रीकरण विज्ञ बसेर काम गरेको र यो बजेट नल्याउने स्थानीय निकायलाई चाहिँ एउटा उनीहरूलाई चाहिँ दण्डै दिनुपर्छ है, त्यसरी चाहिँ समयमा बजेट ल्याउनुपर्छ। किनभने बजेटको सिद्धान्तले के भन्छ भने होइन, समयमा बजेट ल्याउनु पर्यो, समयमा खर्च गर्छ, त्यसले ट्याक्स पनि नयाँ सिस्टमबाट गर्छ। किनभने अब हाम्रो एक्सपेन्डिचर भयो भने पनि डेभलपमेन्ट हुन्छ। इकोनोमिक्सको सिद्धान्तले पनि के भन्छ भने जहाँ ट्याक्स भयो, राजस्व कलेक्सन भयो होइन, खर्च पनि हुन्छ, खर्च भएपछि डेभलपमेन्ट त जोडिन्छ, जिडिपी जिएनपी जे भन्नुहोस् पर क्यापिटल इन्कम त्यही जोडिएको कुरा हो। त्यस कारण हामीले त्यो अभ्यास त्यो बेला के गर्यो भने म तपाईँलाई यहाँ सन्दर्भ अलिक जोड्छु, तपाईँले अहिलेको सन्दर्भमा जोड्छु, त्यो अनुभव हाम्रो लागि एकदम अहिले म त यो राष्ट्रिय सभामा पनि पटक पटक बोलेको विषय हो।
हजुर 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 हजुर
जस्तो त्यो बेलामा हामीले के हाम्रो के थियो भने त्यो बेला स्थानीय स्वायत्त शासन ऐन 2055मा हामीले के लेखेका थियौँ भने त्यो ऐनको कुराहरू त गाविस जीविस नगरपालिकाको प्रावधान थियो, तर हामीले त्यो अनुसार कार्यविधि निर्देशिका बनाएका थियौँ। त्यसमा जस्तो उदाहरणको लागि गाविसको परिषद पुस र असार, गाविसको पुसमा परिषद, अहिले नगरसभा गाउँसभा जस्तै गाविसको पुसमा, नगरपालिकाको पनि पुसमा, जीविसको फागुनमा परिषद सभा बस्नु पर्थ्यो।
हजुर हजुर हो
यदि सभा बसेर त्यो बैठकले बजेट पारित गरेन भने हो, त्यो एउटा मात्रै सूचक थिएन, अरू प्रशस्तै सूचक राखेका थियौँ भने यदि गरेन भने एउटा त्यो जीविसले पाउने अनुदानमा 30%मा निशर्त अनुदान, 70% अनुदान चाहिँ अर्को जसले राम्रो काम गर्छ अर्को जीविसलाई दिने, अर्को नगरपालिकालाई दिने, अर्को गाविसलाई दिने विधि हामीले अवलम्बन गरेका थियौँ।
हजुर त्यो
त्यसको सूत्रपात गर्ने, त्यो अनुसारको फर्मुला डिजाइन गर्ने, त्यो अनुसारको इन्डिकेटर सूचकहरू बनाएर मैले त्यो बेलाको मन्त्रालय, त्यो बेलाको स्थानीय निकायलाई टेक्निकली ब्याक स्टेपिङ गरेर म त प्र्याक्टिकली बसेको मान्छे क्या त्यो मन्त्रालयमा। त्यस कारण मैले यो सन्दर्भ यहाँ अहिले किन जोडेँ भने त्यो बेलामा मानुस 15-16 वर्ष, करिब 20 वर्ष पनि भन्यौँ हामीले, त्यो बेलामा निर्वाचित थिएन हो, एक खालको मुलुकमा द्वन्द्व पनि थियो होइन, माओवादी द्वन्द्व होइन, अन्य द्वन्द्वहरू पनि थिए होइन, निर्वाचन भइरहेको थिएन, कर्मचारीले एक खालको लोकल डेमोक्रेसी थिएन, हेर्नुहोस् होइन, थिएन नि पुरै।
हजुर हजुर हजुर।
अब गाविस सिंह गाविसले सचिवले चलाएको छ होइन, जहाँ त्यो
अब अहिले पनि छ त वित्तीय समानीकरण छ त डाक्टर साहब, तपाईँले भन्न खोजेको?
म भन्छु अहिले पहिला अहिले वित्तीय अलिक मैले भन्न खोजेको त्यो सन्दर्भ किन जोड्यो भने हामीले जहाँ गाविस भवन, जहाँ गाविसको छ त्यही भूगोलमा तैँले कार्यालय स्थापना गरेर काम गरे, त्यो झोला बोकेर हिँड्दै सदरमुकाम बस्न पाइँदैन भनेर कसै सूचक बनाएका छौँ।
हजुर
अप्ठ्यारो अवस्थामा पनि मैले यो सन्दर्भ अहिले किन जोडेको भने अहिले ल मान्नुहोस् न, ल तपाईँ त्यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको वेबसाइट गएर खोलेर हेर्नुहोस् है, त्यो गत वर्षको के 81-82 गत वर्षमा होइन, किनभने हामी 82-83को बजेटको छलफल गरिरहेका छौँ।
हजुर हजुर
तपाईँले अहिले मलाई प्रश्न आर्थिक वर्ष 82-83को बजेटको गरिराख्नु भएको छ।
हो
81-82 भनेको चालु आर्थिक वर्षको बजेटमै अहिले मन्त्रालयकै वेबसाइट हेर्नुभयो भने 52वटा स्थानीय सरकारहरूले बजेट ल्याएका छैनन्, यो मन्त्रालयको वेबसाइटमा राखेको विवरण हो। पहिलो कुरा मैले भन्न खोजेको।
हजुर हजुर।
दोस्रो कुरा होइन, अब मैले यो मन्त्रालयले अहिले अभिभावक
त्यही भएर त मेरो पृष्ठभूमिमा भनेको छु त, यो वर्ष होइन अघिल्लो वर्ष होइन, पटक पटक फुक्काफाल जे गरे पनि हुने, ल्याए पनि हुने नल्याए पनि हुने भएको छ।
हो, मैले हो पटक मैले अब यसमा मैले सन्दर्भ जोड्छु त होइन, म सन्दर्भ जोड्छु। अब जसले समयमा बजेट ल्याउँदैन, असार महिनाभित्रमा होइन, जेठ के अरे असार 10 गते होइन, उसले आफ्नो कार्यका उस पालिकाबाट बजेट पास गरेर हो, अनि सभामा पेस गरेर असार महिनाभित्र पास गर्दैन, त्यो पालिकालाई जाने समानीकरण अनुदान होइन 100%मा त्यसलाई दिने 30, 20, 40 कति प्रतिशत न्यूनतम दिएर बाँकी अनुदान चाहिँ सम्बन्धित प्रदेशको, कर्णाली प्रदेशको कुनै एक्स पालिकाले ल्याएन भने कर्णाली प्रदेशकै अर्को वाइ पालिका अरू पालिकालाई दिउँ, जसले समयमा बजेट ल्याउँछ, जसको होइन सर्भिस डेलिभरी राम्रो छ, जसको खर्च प्रणाली पारदर्शी छ, वित्तीय अनुशासन सुशासन राम्रो छ।
हजुर
यो विधि हामीले पहिला पनि लागू गरेको, यो विधिमा जाउँ भनेर म आफै राष्ट्रिय सभामा सङ्घीयता कानुन अनुगमन संसदीय विशेष समितिको नेतृत्व गर्दाखेरि स्पेसल कमिटीको कुरा गर्छु, नेतृत्व गरेर त्यो समितिको 79वटा बुँदा सिफारिस र एउटा सिफारिस पनि छ। तपाईँले मैले भन्न खोजेको, किनभने म आफै चिन्तित छु क्या, म आफै चिन्तित छु किन समयमा बजेट नल्याउने, यी बजेट नल्याउनेहरूलाई कारवाही गर्नुपर्छ होइन, यिनीहरूलाई चाहिँ जनताको कठघरामा उभ्याउनुपर्छ ताकि नागरिकले देखोस् मेरो मेयरले मेरो अध्यक्षले समयमा बजेट ल्याइछ।
हजुर हजुर। फेरि तपाईँले यो जे उपाय अवलम्बन गराउन खोज्दै हुनुहुन्छ यो फेरि नियन्त्रित वित्तीय सङ्घीयता भयो, फेरि यो त नियन्त्रित भयो नि।
होइन तपाईँले होइन नियन्त्रित मैले भन्न खोजेको यहाँ कस्तो छ भने समयमा बजेट नल्याएको फेरि पालिकाको कारणले हो, मेयरको कारणले हो अथवा सङ्घीय सरकारको कारणले हो।
अब कुनै ठाउँ त कर्मचारी यो अपवादको रूपमा छ, नत्र चाहिँ जनप्रतिनिधिहरू बीचको मनमुटाव विवादका कारण सभा नै बस्न नसकेर यो समस्या भइरहेछ।
अब यस्तो छ, यसलाई यो यसमा हामीले अलिकति सहजीकरण कसले गर्नुपर्छ भने कतिपय सन्दर्भमा मैले पटक पटक भन्ने गरेको छु, यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय भनेको स्थानीय तहको अभिभावक मन्त्रालय हो, स्थानीय सरकारको अभिभावक।
तर त्यसले त जनप्रतिनिधिको झगडा मिलाउने काम त गर्न नसक्ला नि फेरि।
अनि अर्को कुरा होइन, कस्तो छ भने कहीँ कर्मचारीको कारणले मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने काठमाडौँ महानगरपालिकामा सहजीकरण गरेको होइन, गाँठो पार्ने काम चाहिँ नेपाल सरकारले उल्टै गरिरहेको छ होइन, राजधानी सहर हो सिङ्गो संसारले हेरिरहेछ, त्यसले गर्दाखेरि होइन मेयरसँग ट्युनिङ मिलेको छैन, त्यस कारण यो कतिपय कुराहरूमा कुस्ती खेलेर बस्ने होइन कि सहजीकरण गरिदिने, त्यहाँ वित्तीय अनुशासन सुशासनमा कमी कमजोरी छ भने खबरदारी गर्ने ठाउँ छँदैछ।
हजुर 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 हजुर
त्यस कारण कस्तो छ भने कर्मचारीहरू माथि सङ्घीय सरकारले तल गएर पठाउने कर्मचारी होइन, मेरो जवाफदेही उत्तरदायित्व तप्रति होइन है, मेयरप्रति होइन, अध्यक्षप्रति होइन, मेरो जवाफदेही उत्तरदायी सङ्घीय सरकारप्रति भनेपछि अनि कहाँबाट काम हुन्छ? त्यस कारण मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने हामीले स्थानीय तहमा कर्मचारी समायोजन गरिसकेपछि हाम्रो संविधानले के भन्छ भने स्थानीयको कर्मचारीहरू प्रदेश लोकसेवा आयोग मार्फत हुन्छ भनेर संविधानको धारा 227 मा लेखेको छ। तपाईँ कानुनको विज्ञ संविधान पल्टाएर हेर्नु होला। अहिले के गर्यो भने लोकल गभर्मेन्टको प्रिन्सिपलको कुरा गर्दाखेरि सिद्धान्तले के भन्छ भने लोकल्ली एपोइन्टेड चिफ अफिसरहरू हुनुपर्छ होइन, पिरियडिक इलेक्सन हुनुपर्छ हो भन्छ कि।
हजुर।
त्यसले गर्दाखेरि हामी यहाँ पहिला पिरियडिक इलेक्सन भएन, तपाईँले लोकल्ली एपोइन्टेड चिफ अफिसरहरू दिइराख्नु भएको छैन होइन, अरूले पठाइदिएको छ अनि समयमा पठाउनुहुन्न, अनि कर्मचारीहरू पनि कन्फर्म उपसचिव पठाउनु भएको छैन, वा निमित्तको भरमा, खर्दा सुब्बाको भरमा, अयबको भरमा पालिकाहरू चलेका छन्, जहाँ कि गभर्नेन्सको समस्या छ, सुशासनको समस्या छ। मध्य प्रदेशमा हेर्नुहोस् त, सबैभन्दा धेरै बजेट कुन प्रदेशमा ल्याएको छैन? मधेसमा ल्याएको छैन। कहाँ ल्याएको छैन? कर्णालीमा छैन, सुदूरपश्चिममा छैन। अनि मन्त्रालयले गर्नुपर्छ पर्दैन। यो संसदीय समितिले
डाक्टर साहब ठिक छ, तपाईँले भनेको जस्तो कर्मचारी अभावको हकमा, ट्युनिङ नमिलेको हकमा, रिक्त पदपूर्तिको हकमा कानुनी उपाय र त्यसको समन्वयको पाटो रहला। तर जहाँ झगडा छ नि, जनप्रतिनिधि बीच नै विवाद छ, पानी बाराबार छ, त्यसको त उपाय कसरी निस्किन्छ त फेरि?
हो, जहाँ उनीहरू आफ्नै कारणले गरेनन् भने त्यसको दण्डको भागी नै उनीहरूलाई गराउनु पर्यो क्या।
जस्तो धरानको तपाईँलाई उदाहरण सम्झिनु त, मेयर उपमेयर बीच पानी बाराबार छ हेर्नुहोस्।
मैले भन्न खोजेको। यसमा समस्या कस्तो छ भने स्थानीय सरकारमा जहाँ मेयर उपमेयरको बिचमा, मेयर अध्यक्षको बिचमा जो विवाद छ, त्यो विवादमा कतिपय कुराहरूमा चाहिँ अरू मेडिएटरको कुरा जरुरी छ भने त्यो गरिदिनुपर्छ होइन।
हजुर
चाहे प्रदेशको आवश्यक छ भने ठुलो ठुलो हेरेर बस्न भएन कि।
हजुर
मैले त के पनि भनेको छु भने हामी कहाँ स्थानीयहरूको स्थानीय सङ्घ महासङ्घ पनि छ, जस्तो नगरपालिकाहरूको नेपाल नगरपालिका सङ्घ छ हो, गाउँपालिकाहरूको गाउँपालिका राष्ट्रिय महासङ्घ, उनीहरूले पनि समन्वय गर्नु पर्यो एउटा पाटो।
हो,
अर्को हामीसँग अर्को विषयगत समिति पनि छ। अर्को हामी कहाँ राष्ट्रिय समन्वय परिषद भन्ने प्रधानमन्त्रीको अध्यक्षतामा छ। यो स्थानीयको प्लानिङ बजेटिङ प्रदेशको सङ्घकोमा कोअर्डिनेसन गर्ने।
त्यो त बैठकै नबस्ने परिषदको के कुरा सम्झाउनुहुन्छ तपाईँले? त्यसको त आकल झुकल बढीमा अहिलेसम्म।
त्यस कारण मैले भने हो कसैमा सिरियसै भएन क्या, मैले गाँठो फुकाइदिउँ न त ल होइन, कहाँ के भएको छ होइन, के कारणले हो, कस्तो छ भने एउटा कस्तो छ भने पार्टी पार्टीका बिचमा गएर ल एउटा स्वतन्त्र जितेको छ त्यसलाई अप्ठ्यारो पारौँ न त्यसलाई सब भन्ने खालको पोलिटिकल पार्टीमा त्यो देखियो, त्यो माइन्डसेट देखिएको छ होइन।
हजुर।
तपाईँले लुकाउने छिपाउने कुरै छैन। तर यसको अर्थ मैले यो भन्न खोजेँ त्यो स्वतन्त्र मेयरहरू अध्यक्षहरू राम्रा छन् भन्न खोजेको पक्कै पनि होइन। उनीहरूले पनि के भन्नु पर्यो भने मैले चाहिँ सबैलाई मिलाएर लानुपर्छ हो, सबै मेयर होइन के अरे उपमेयर उपाध्यक्ष वडा अध्यक्षलाई मिलाएर लानुपर्छ, किनभने पारदर्शी हुनु पर्यो कि सबभन्दा म पारदर्शी हुनुपर्छ। राज्यको स्रोत होइन पालिकाको स्रोत कारण चाहिँ न्यायोचित वितरण गरौँ, वैज्ञानिक तरिकाले बाँडफाँड गरौँ भनेपछि तपाईँ पारदर्शी हुनुभयो भने कहीँ पनि विवाद हुँदैन कि। त्यस कारण पारदर्शी हुनु पर्यो, जनताप्रति जवाबदेही उत्तरदायी हुनु पर्यो।
तर यो डाक्टर साहब, अब स्थानीय तहहरूले कतिपयको अब आफ्नो आफ्नो परिबन्धले नियोजित रूपमै नल्याएको त नभनौँ, त्यहाँ केही न केही अब्स्ट्रागल समस्या भएको कारण नआएको देखिन्छ।
यो
यो चिज जो अब केन्द्रबाट नियन्त्रित मानसिकता तल फुक्काफाल हुने, अब यो न पूर्ण स्वायत्त छन् ती तहहरू, हेर्नुहोस् भन्नलाई स्वायत्त जस्तो देखिन्छ तर व्यवहार त फेरि नियन्त्रित नै छ केन्द्रबाट, कर्मचारीदेखि लिएर बजेटसम्म।
दुईटै कुरा त म सहमत। संविधानले पनि के भन्छ भने स्थानीय सरकारको कार्यकारिणी अधिकारको प्रयोग चाहिँ स्थानीय कानुन र सङ्घीय कानुन बमोजिम हुन्छ भनेको छ। संविधानको धारा 214 हेर्नु होला है, त्यसमा के भन्छ एउटा कुरा है।
त्यही त, त्यसले त त्यही त, त्यो त दुइटै छ नि त त्यहाँ, त्यसलाई स्वायत्त पनि छ, अर्को नियन्त्रित पनि छ,
म अर्को पनि कस्तो छ भने यो समन्वय सहकार्य स्थानीय तहले पनि होइन, म चाहिँ कम्तीमा होइन यो एउटा प्यारल खालको अघि सेल्फ रुल पनि छ, सेयर्ड रुल छ कि संहिताको परिभाषामा गर्दाखेरि स्वायत्तता पनि छ, तर सहकारिताको मोडलमा पनि उनीहरूले काम गर्नुपर्छ होइन। त्यो सेल्फ रुल भनेको एकल अधिकार भयो होइन, एकल अधिकारमा आफ्नो आफ्नै कानुन बनाउन पायो होइन, तर कानुन त बनाउनु पायो, फेरि कानुनले कतिपय सङ्घीय कानुन बमोजिम भनेको छ, कतिपय व्यवस्थापकीय प्रदेश कानुन बनाउनु भनेको छ। तपाईँले भन्न खोजेको नियन्त्रित झन्डै झन्डै नियन्त्रित खालकै छ होइन। यस्तो अवस्थामा हो यस्तो अवस्थामा उनीहरूले बुझ्नु पऱ्यो परेन, मैले भनेको मान्नुपर्छ, गर्नुपर्छ, संविधान कानुनको मैले होइन अक्षरशः पालन गर्नुपर्छ हो।
अर्ध नियन्त्रित छ, अर्ध नियन्त्रित छ।
लोकतन्त्र होइन, हामीले विधिको शासन लोकतन्त्रको कुरा पनि गर्छौँ, मेरो जवाबदेहिता उत्तरदायित्व हो। त्यस कारण मैले भन्न खोजेको अघि तपाईँको प्रश्न स्वतन्त्र मेयरहरूप्रति थियो, त्यस कारण मैले आफूले पनि राष्ट्रिय सभामा म आफै पनि स्वतन्त्र रूपमा चुनाव जितेको, मलाई त्यो अनुभव पनि छ। स्वतन्त्रलाई कति अप्ठ्यारो हुन्छ, कति गाह्रो हुन्छ, दलीय प्लान कति हुन्छ भन्ने मैले पनि बुझेको छु।
हजुर
तर मलाई हेर्नुहुन्छ भने त म त सबै पार्टीलाई मिलाएर लगेको पनि हो राष्ट्रिय सभामा, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैलाई। त्यस कारण मैले यो लेसन तल तल पनि सुनाउने गर्छु कि तपाईँहरूले कम्तीमा आफू सबभन्दा पहिला आफू क्लिन भइसकेपछि, आफू पारदर्शी भइसकेपछि हो, त्यसमा कसैले प्रश्न गर्न सक्दैन।
हजुर
ल यो पालिकाको बजेट स्रोत यति छ, यो पालिकाको स्रोत हो, हामी हरेक वडामा विकास गर्नुपर्छ। जहाँ पछाडि परेको भूगोलमा ठुलो भूगोल छ अथवा होइन पूर्वाधार, सडक पूर्वाधार होइन, पूर्वाधारको विकास अवस्था कमजोर छ, त्यहाँबाट हामी विकास गर्नुपर्छ भन्ने हो भने समस्या आउँदैन। हेर्नु, अर्को कुरा के बताइदिउँ न, तपाईँले प्रतिनिधि सभामा सांसदहरूको रोइलो त हेर्नुभयो हेर्नु भएन हो?
हजुर
अनि मन्त्रीहरूले बजेटले सबै आफ्नो निर्वाचन क्षेत्रमा लाने, नेताले निर्वाचन क्षेत्रमा लाने हो, अनि सांसदहरूको रोइलो हेर्नुभयो त हामीलाई बजेट खोइ भन्ने खालको रोइलो हेर्नुभयो, बजेटको बाँडफाँड न्यायोचित छैन, सङ्घले त्यही सिकाएको छ, स्थानीय तहमा समस्या त्यही हो त, माथि त्यही गरेको छ नि, म मेयर छु, मैले अनुकूल बजेट बाँडफाँड गर्न किन पाउँदिनँ भन्ने माइन्डसेटले पनि काम गर्यो क्या त्यहाँ।
हजुर।
हजुर हजुर हजुर।
बुझ्नुभयो नि मेरो कुराहरू होइन? त्यो माइन्डसेटले पनि त्यहाँ तल काम गर्ने ब्लकमा राख्नु पर्छ।
अब यो समस्या आइसक्यो, यो एक वर्ष मात्र आएको छैन। स्थानीय तत्कालीन बेलाका स्थानीय निकायहरूलाई पुनर्संरचित गरेर स्थानीय तहहरूमा परिणत भए पछाडि यो 74 पछाडिका यी समस्या वर्षै पछि दोहोरिरहेछ। भनेपछि त हामी 6-7 वर्षदेखि यो समस्या खेपिरहेछौँ भने यसको समाधानको पाटो किन निस्किएन यो यतिन्जेल?
सबैभन्दा कमजोर भनेको पार्टीप्रति है। म त यसको जवाबदेही उत्तरदायीको राजनीतिक पार्टी भन्छ होइन। जस्तो मान्नुहोस् न, हामी त अब संसदीय शासन व्यवस्था छ, राजनीतिक पार्टीहरू छन् हो होइन, यो बहुदलीय प्रतिस्पर्धा छ होइन, यसको अर्थ त्यहाँ होइन विभिन्न दलहरू छन्, व्यक्ति पनि प्रतिस्पर्धा गरेर जान्छन्।
हजुर
त्यस कारण कस्तो छ भने तपाईँ भनौँ न, पार्टीले तपाईँले एकचोटि एउटा यो बहस पनि छेड्न पर्यो क्या। पार्टीका निर्वाचन उनीहरूको घोषणापत्र जनताप्रति के छ, एमालेको घोषणापत्र हेर्नुहोस्, काङ्ग्रेसको हेर्नुहोस्, माओवादीको हेर्नुहोस्, घोषणापत्र एकातिर छ, उनीहरूको काम कारवाही अर्कोपट्टि छ। त्यस कारण कम्तीमा आफ्नो आफ्नो पार्टीबाट जितेका स्थानीय तहका उम्मेदवार हुन् होइन, निर्वाचित जनप्रतिनिधि होस्, चाहे प्रदेशको होस्, चाहे सङ्घकोमा, अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीले ब्याकअप गर्ने, प्रशिक्षण दिने, संविधान कानुन तपाईँले अर्को भन्नु, तपाईँले सन्दर्भ मान्नुहोस् न, हाम्रो संविधानले को चारवटा मेन पिलर होइन, मैले पाँचवटा पिलर भन्ने गर्छु होइन, सङ्घीयता, गणतन्त्र होइन, समानुपातिक समावेशी प्रतिनिधित्व हो, त्यसपछि लाएर धर्मनिरपेक्षता र विधिको शासन लोकतन्त्र मान्नुहोस् न, अब जे भन्नुहोस् हो, पाँचवटा पिलर हो कि होइन।
हजुर हजुर।
अनि त्यो तपाईँले सङ्घीयताप्रति प्रश्न गर्न पाउनुहुन्छ, तर प्रदेशप्रति प्रश्न गर्न पाउनुहुन्छ, कुन परिस्थितिमा यो आयो। र स्थानीय सरकार सञ्चालनको तपाईँले प्रस्तावना पनि हेर्नु, त्यहाँ सङ्घीय लोकतन्त्र गणतन्त्रलाई तल होइन स्थानीय तहदेखि लिएर संस्थागत गर्ने भनेको छ। यहाँ तपाईँको धुलीखेल नगरपालिकाको बोर्डले निर्णय गर्छ कि नेपाल सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन, यस्तो पनि हुन्छ। यस्तो बेकुफ। अनि पार्टी हेर्नुहोस् त, अनि यो कुन पार्टीको नेता हो, कसले गरेको, मैले त के पनि होइन भन्नुहोस् त हो।
ए डाक्टर साहब, अनि हेर्नुहोस् न, त्यही त सङ्घीयता कस्तो भइदियो भने
मैले यो अराजकता हो कि होइन, यो सुन्नुहोस्, अराजकता हो कि होइन? राप्रपाले जितेको जसले सङ्घीयता चाहिँदैन भनेको छ, प्रदेश चाहिँदैन भनेको छ, राप्रपाले डे वानदेखि जनमोर्चाले चाहिँदैन भनेको छ, उनीहरूले जितेको पालिकामा समेत यो निर्णय गरेको छैन भनेपछि अनि तपाईँले यो प्रश्न त एमालेका नेतालाई किन गर्नुहुन्न, तपाईँले काङ्ग्रेसकाले किन गर्नुहुन्न तपाईँले, हो मेरो के यो। त्यस कारण सिरियसनेस राजनीतिक पार्टीमा छैन क्या।
अनि जस्तो नसियत चाहिँ भनिएको चिज गरिएन भने त नसियत पाइन्छ, दूरी बढ्छ, त्यो हुन्छ नि त।
त्यस कारण
यहाँ त त्यो पनि छैन के, यो चाहिँ के हुन्छ, यस्तो फोकाफाल पाइन्छ त भनेको कि मैले चाहिँ बाँधिदिनु पर्दैन यस्तो चिजमा।
मैले भने अब यो हेर्नुहोस्, अब ठुलो रिफर्म जरुरी छ है मुलुक, यो मुलुकमा मैले देखेको के हो भने, मैले अघि पनि तपाईँलाई भने होइन, मैले 47 सालको संविधान पनि नेताले तपाईँले कृष्ण प्रसाद भट्टराई त्यो बेलाको नेकपा मालेले होइन, पछि एमाले भयो होइन, आलोचनात्मक समर्थन गर्दाखेरि आलु समर्थन भनेर तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले भनेको त तपाईँले सुनिराख्नु भयो होला नि, सम्झिनु भयो होला नि हो।
हजुर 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 हजुर
संसारको उत्कृष्ट संविधान भनेकोलाई खाए, अहिलेको संविधान त एकपछि अर्को संविधानहरू हाम्रो उत्कृष्ट छन् कि होइन, एक छँदैछ निश्चित रूपमा छन् होइन। अब तपाईँले हेर्नुभयो भने हाम्रो संविधानको कारण यो मुलुकमा 41% महिलाहरूको उपस्थिति छ हेर्नुहोस् स्थानीय सरकारहरूमा होइन, पार्लियामेन्टमा पनि 32-33 होइन, एक तिहाई महिलाहरू छन्। तपाईँ भारतको पार्लियामेन्टमा गएर हेर्नुभयो भने 14-15% पनि छैन, चाइनामा हेर्नुभयो भने 25-26% पनि छैन, अमेरिका जस्तो मुलुकमा 28-28% मात्रै छ। तपाईँ जापानमा जानुभयो भने लेस देन 10% छ हेर्नुहोस् होइन। इभन स्क्यान्डिनेभियन कन्ट्रीमा हेर्नुभयो भने पनि तपाईँ होइन, त्यहाँ नर्वे डेनमार्कभन्दा पनि नेपालको लोकल गभर्मेन्टको समावेशिता, महिलाको प्रतिनिधित्व उत्कृष्ट छ क्या। यो संविधानको कारणले हो क्या मैले भन्न खोजेको, यो संविधानको कारणले हो, यो संहिताको कारणले हो।
हजुर
त्यस कारण हामीले यो तल स्थानीय तहमा पनि एक खालको के छ भने कतिपयमा के घमण्ड छ भने किन चाहियो प्रदेश, किन चाहियो प्रदेश भनेको संहिताको प्राय पनि भयो भन्ने त्यो माइन्डसेट छ कि त्यो माइन्डसेट अलिक क्लियर गर्ने, सफा गर्ने काम त राजनीतिक पार्टीको पनि हो भन्छु क्या मैले बेटा। त्यस कारण उसको दोषी तपाईँले स्थानीयले किन बजेट ल्याएका छैनन् भनिराख्नु भएको छ, यसको सम्पूर्ण दोष चाहिँ राजनीतिक पार्टी पनि हो होइन।
हजुर
अब त्यो स्वतन्त्र मेयरहरू छन्, उनीहरू त निश्चित रूपमा तपाईँको मियो भएपछि ड्राइभिङ सिटमा जो बस्छ बढी जवाफदेही त उही हुनु पऱ्यो नि, परेन होइन, जवाब त्यही हुनु पऱ्यो।
हजुर हजुर
तर अरू पनि यसमा जोडिएका छन् कि होइन, सहयोग गर समन्वय गर भनेर अरू पनि जोडेका छन्।
हजुर।
यहाँ त मैले काठमाडौँको कुरा गर्नुहुन्छ भने अलिकति सहयोग छ।
तर नि डाक्टर साहब, अब अन्त्यमा पनि मसँग समय करिब सकिएकोले नि, जस्तो सङ्घीयता अघि भन्नुभयो एउटा यस्तो आँट औपचारिक निर्णय गर्छ यो देशमा प्रदेश र सङ्घीयता चाहिँदैन भनेर पालिकाले निर्णय गरिदिन्छ होइन, निर्णय ठोक्थ्यो नि त, त्यो जो तपाईँले अघि भनिसक्नुभयो धुलिखेलले।
हजुर टोक्यो।
अब जो कुराको आँट राप्रपाले जितेको ठाउँमा सुद्धा गरेको छैन तपाईँ भन्दै हुनुहुन्छ के भनेपछि एउटा यो देखिन्छ, एउटा यो उखान छ के बिग्रेको मान्छेको भत्केको घर भत्केपछि के को डर भने जस्तो यो संहिता त त्यस्तै त्यस्तै लाग्न थाल्यो कि जतासुकै हेर्नुहोस् त। अब प्रदेशको असन्तुष्टि आफ्नै छ, गुनासो त्यहाँ छ, अधिकार पाइएन भनेको छ, के भनेको छ, कहिले डेलिगेसन छ, कहिले गुटबन्दी छ। अब लोकल गभर्मेन्टहरू तुलनात्मक रूपमा प्रभावशाली हुन् भनिएको हो र परिणाम त जस्तो पनि देखिन्छ, तर यो कतिपय वित्तीय सुशासनको पाटोमा त उनीहरूमाथि पनि प्रश्न त बारम्बार यो लागू भएदेखि देखिरहेछ कि।
होइन, मैले तपाईँ कतिपय कुराहरूमा, हामीले कतिपय कुराहरूमा राम्रा कुराहरू पनि होइन, मैले अघि सुरुदेखि भने होइन।
अनि म एउटा यस्तो पात्र हुँ, एकजना म कुनै एउटा संस्थामा काम गरिरहेको हाकिम साहबले त्यो बेला के भन्नुभयो भने अब कहाँ राजधानी जाने हो हामी, अब देश सङ्घीयतामा जाँदैछ, विकेन्द्रीकरणमा जाँदैछ, काठमाडौँको जनसङ्ख्या सबै अब विकेन्द्रित हुन्छ हेर्नुहोस्, अब त गाउँ गाउँ बनिन्छ, यी क्षेत्रीय मुकामहरू चाहिँ काठमाडौँ जस्ता हुनेछन् भनिएको मेरो कानमा हिजो अस्ति यो 70 सालमा घन्केको हेर्नुहोस्, 72को मुख छेउमा।
ल, तपाईँले पनि बोल्नुभयो, मैले पनि बोलेँ, अरू धेरैले पनि बोले, तर कस्तो भयो भने म अर्को कुरा तपाईँलाई सेयर गर्छु। हाम्रो संविधानले राज्यको शक्तिलाई सङ्घ प्रदेश स्थानीयतामा बाँड्यो होइन, हो कतिपय ल मानुस् न, तर कतिपय कुराहरू गएको छ होइन।
हजुर।
मैले तपाईँलाई हामीले मानुस नागरिकलाई सानोतिनो कामको लागि सदरमुकाम आउनु पर्थ्यो होइन, काठमाडौँ धाउनु पर्थ्यो होइन।
तर काठमाडौँको यो जो किसिमको डेन्सिटी जनघनत्व छ यो त तपाईँ आजको दिनमा पनि बढ्दो क्रममा छ, घटेको त छैन।
त्यो छ। कस्तो भने हाम्रो विकास चाहिँ उकालो लागेको छ, मानिस चाहिँ ओह्रालो झरे होइन होइन है सर बस्यो कि मैले भन्न खोजेको त्यही हो होइन, विकास चाहिँ उकालो लागेको छ, यो भएको छ।
विकास गाउँ पस्यो, मान्छे सहर पसे।
त्यस कारण मानिसले सँगसँगै के खोज्यो भने गाउँघरतिर उसले सँगसँगै शिक्षा र स्वास्थ्य चाहिँ अनिवार्य भयो होइन, हो। अनि सँगसँगै उसले रोजगारीका कुराहरूको सुनिश्चितता पनि खोज्यो क्या। जस्तो द्वन्द्वको बेलामा मानिसहरूले आफ्नो थापथलो छोडे होइन, सुरक्षित कहाँ भइन्छ भनेर छोडे, तर द्वन्द्वपछि मानिसहरू फर्केर गए होइन। तर अहिले के भयो भने सङ्घीयता आइसकेपछि होइन गाउँ गाउँमा विकास पुग्यो क्या।
हजुर
मैले मेरै हातले हेर्नुहोस्, हिजो मुस्किलले 10-15 लाख मैले अघि तपाईँलाई भने 10 वर्ष जति मैले त्यो बेलाको जीविस गाविस नगरपालिकालाई होइन फिस्कल ट्रान्सफर गर्न टेक्निकली सहयोग गरेको, मलाई कुन गाविसले कति पाएका थिए भन्ने कुराहरूमा मसँग 51-52देखिको अहिलेसम्मको डेटा, गाविससम्मको कतिपयको डेटा मलाई आफूलाई थाहा छ, मेरो ब्याकअपमा त्यो डाटा अझै मलाई छ। भनेपछि हिजो मुस्किलले हामीले मानुस तिनवटा गाविसलाई हामीले रिस्ट्रक्चरिङ गरेर एउटा गाउँपालिका बनाएका होला, मुस्किलले हिजो तिनवटाले 15 3 45 लाख पाएका थियो। अहिले औसतमा एउटा पालिकाको बजेट औसतमा 80 करोड छ हेर्नुहोस्।
हजुर।
यति ठुलो स्रोत साधन हामीले तल पठाएका छौँ, यसले एक खालको हरेक गाउँ गाउँमा विकासको लहर आएको छ हेर्नुहोस् होइन, त्यहाँ कृषिमादेखि लिएर हरेक सेक्टरमा पनि
त्यो बेलाको मौद्रिक मूल्य र आजको मौद्रिक मूल्य पनि फेरि आकाश पाताल छ डाक्टर साहब।
होइन। इन्फ्लेसन छ, मैले त्यसलाई भने, तर हामीले सिंहदरबारको तपाईँकोमा 1/3 जति रिसोर्स चाहिँ हामीले तल पठाएका छौँ। अझै पनि गर्नुपर्ने रिफर्मको कुराहरू धेरै छ, तर यसमा हामी कहाँनिर चुकिरहेका छौँ भने अब अर्को मुलुकको लागि ठुलो चुनौती क्या। एक त नागरिकहरू एकदम विदेशी नै एउटा समस्या छ होइन। हुन त सबैले त्यो एयरपोर्टको गएर फोटो देखाउने, एकजना विदेश गएको छ भने उसलाई होइन पठाउन चाहिँ मान्छे 5-7 जना जान्छन्, भिड त्यहीँ बढ्छ होइन। त्यो भिड देखाउने हाम्रो त्यो होइन, त्यो नेगेटिभ भाष्य छ एउटा त्यो होइन, त्यसमा पनि अनुसन्धान चाहिँ पक्कै पनि होला। तर पनि मानिसहरू गाउँघरमा टिकाउन चाहिँ जरुरी देखाएको छु मैले कतिपय कुरा। यो खालको पोलिसी प्रोग्रामहरू होइन बजेटहरू ल्याउनु पर्यो। तर पालिकाकै सन्दर्भमा गर्दाखेरि चेन्ज आएको छ हेर्नुहोस्। हरेक विद्यालयहरूमा तपाईँ हिजो बोर्डिङ स्कुलको लागि मानिसहरू मध्यस्थी गर्थे, अहिले कतिपय सरकारी स्कुलहरूमा एकदम राम्रो पढाइ हुन्छ, तपाईँले अहिले कतिपय हुन्छ होइन। हरेक तपाईँको घर घरमा स्टाफ नर्सहरू ढकढक गर्न होइन, कोही घरमा बिरामी हुनुहुन्छ भन्ने खालको त्यो कतिपय कृषि उत्पादनसँग जोडेर अनुदान दिने राम्रो कामहरू पालिकाले गरेका छन् होइन। तर प्रदेश पनि जनता घर दैलोसम्म पुगेको छ। तर सिंहदरबारमा पनि अझै इन्स्टिट्युसनहरू धेरै थुपारेर, अझै पनि धेरै कर्मचारीहरू थुपारेर तल जानुपर्ने स्रोत नपठाइदिने होइन, तल जानुपर्ने इन्स्टिट्युसन नपठाइदिने, यो समस्या छ।
यो सामान्य अवस्थामा कहिले फर्केला तपाईँलाई के लाग्छ?
त्यस कारण मैले
अन्तिम प्रश्न मेरो, छोटोमा जवाब दिनु त।
अब त कस्तो छ भने हाम्रो त धेरै पनि भएको छैन हेर्नुहोस्, निराशा हुनै पर्दैन होइन। किनभने मैले त यो तपाईँसँग मैले यो कस्तो भयो भने यो देशभित्रको कुरा गर्दाखेरि, तर अरू रिलेटिभली अरू देशसँग इन्डियादेखि लिएर इभन 250 वर्ष जति अनुभवका देशहरूसँग हेर्दाखेरि हाम्रो सङ्घीयता धेरै अगाडि बढेको छ है, धेरै राम्रो छ। म एउटा सानै तपाईँले म इन्डियाकै इक्जाम्पल दिन्छु। मैले इन्डियामै हाम्रो जस्तो हाम्रो संविधानमा अघि मैले तपाईँले भन्नुभएको जस्तो हाम्रो संविधानमा प्रधानमन्त्रीको अध्यक्षतामा एउटा अन्तर प्रदेश परिषद भन्ने व्यवस्था।
व्यवस्था छ होइन, इन्टर प्रोभिन्स काउन्सिल भन्छ।
हजुर
त्यो हाम्रो 72मा 74मा चुनाव भयो, 75मै बैठक बस्यो। बैठक बसेर हामीले 29 बुँदे संहिताको कानुनको रोड म्याप बनायौँ हो त्यो बेलामा हो। अनि रिफर्म्स त्यहाँबाट सुरुवात भयो होइन, स्थानीय सरकार सञ्चालन बन्यो, अन्तर सरकारी वित्त व्यवस्थापन यिनीहरू बने, वित्त आयोगको गठन भयो, स्रोत साधन तल जान थाल्यो हो। तर इन्डियामा हेर्नुहोस् 1950मा सायद उनीहरू संविधान जारी गरे होइन, तर 1990मा गएर मात्रै उनीहरूले इन्टर स्टेट काउन्सिलको बैठक बोलायो, पहिलोचोटि बैठक हेर्नुहोस्।
हजुर
अस्ट्रेलियामा 1901मा फेडरलिजममा गयो उनीहरू, 1992मा गएर काउन्सिल अफ अस्ट्रेलियन फेडरेसन भनेर बन्यो क्या उनीहरू होइन।
हजुर।
भनेपछि कस्तो छ भने यो सेन्ट्रलिस्ट माइन्डसेट छ नि, यो सङ्घात्मकमा मात्रै होइन कि एकात्मक पनि राज्य व्यवस्थामा हुन्छ क्या यो कतिपय कुराहरू। म त विकेन्द्रीकरणको विद्यार्थी पनि हो हेर्नुहोस् होइन, त्यस कारण मैले अरू देशको
भनेपछि हामी जे हुँदैछ यसमा चित्त त नबुझाउँ, घचघचाउँ, दबाब दिउँ, तर प्रगति पनि हुँदैछ तपाईँको धारणा।
प्रगति पनि हुँदैछ। तर मैले भन्न खोजेको त्यस कारण यसैमा जस्तो एउटा म तपाईँलाई बताइहाल्छु होइन, जाँदा जाँदै सायद तपाईँको समयको प्रेसर होइन, जाँदा जाँदै जस्तो अहिले प्रदेशप्रति मान्छेको किन वितृष्णा आयो भन्दाखेरि धेरै मन्त्रीको कारणले भयो भन्ने छ नि। त्यस कारण यो संविधानले के गर्यो भने प्रदेश सभाको 20% भन्यो, मेरै हातले होइन त्यो 20% बढी भयो त्यसलाई 10%मा झार्नुपर्छ, 5जना न्यूनतम 5जना नघट्ने गरेर भनेर मैले लेखेको छु त रिपोर्ट राष्ट्रिय सभामा विशेष समितिको सभापति गइसक्यो होइन, अथवा सङ्घकै 5-7 जना भन्दा बढी राख्न भनेको छु त मैले होइन। त्यस कारण हामीले यसैमा रिफर्म गरौँ न होइन। जनताले हिजो खोजेको भन्दा हिजोभन्दा effective service, quality service, accountable service खोज्यो होइन, यसमा अलिक फोकस गरौँ। तर हामीले कतिपय निर्वाचन प्रणालीदेखिमा पनि कतिपय सुधार गर्नुपर्छ र एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने, पटक पटक मन्त्री हुने, पटक पटक सांसद हुने, त्यसमा पनि सुधार गर्नुपर्छ। जस्तो स्थानीयकै तपाईँले बहस गर्दै गर्दा स्थानीयमा दुईचोटि कोही मेयर भयो, दुईचोटि अध्यक्ष भयो भनेपछि अब पाउँदैन, तेस्रोचोटि उसले हामीले संविधानले रोक्नु। तर हामीले किन सांसदको सन्दर्भमा, मन्त्रीको सन्दर्भमा, प्रधानमन्त्रीको सन्दर्भमा हामीले संविधान किन नलेखेको हो, यो विषय लेखिनु पर्यो क्या है।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
रेडियो पावर घटना विषयको सशक्त संवाद।